बागमती प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्री मधुसूदन पौडेलले उन्नत स्तरको खेतीबालीका लागि चीन सरकारसँग हातेमालो गर्दै अघि बढ्ने उल्लेख गर्नुभएको छ। आज ललितपुरको वडा नम्बर 21 र दक्षिणकाली नगरपालिकाको विभिन्न स्थानहरूमा चिनिया लगानीमा निर्माण गर्न लागि ग्रीन हाउस तरकारी खेती नमुना स्थलको शिलान्यास गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। चीनले विश्वमा नै उन्नत स्तरको प्रविधिबाट खेती गर्ने गरेकाले त्यसबाट नेपालले पनि सिकेर अघि बढ्न सके ठूलो उपलब्धि हात पार्ने उहाँको भनाइ छ। मन्त्री पौडेलले चीन सरकारको सहयोगमा निर्माण हुन लागेको सो नमुना स्थल आम नेपाली किसानहरूका लागि फलदायी हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले नेपालले खेतीबालीका लागि चीन सरकारसँगको सहकार्यमा अझ जोड दिएर लाग्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो।
चीन संसारको अत्यन्त उन्नत मुलुकमा उन्नत उच्च स्तरको प्रविधिबाट खेती गर्ने एउटा मुलुक, हामी एउटा भर्खर भर्खर बामी सर्न लागिरहेको चिनिया नेपाली प्रविधि, यसलाई समायोजन गरेर अझ हामी धेरै सिक्न सक्छौँ, धेरै जान्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यो भएको हुनाले गर्दा यसका बारेमा आज हामी जे जति यहाँ गर्छौँ, बागमती प्रदेश सरकार पनि चिनिया सरकारसँग यस्ता तालिम केन्द्रहरूको स्थापना गर्ने र त्यस्ता तालिम केन्द्रहरू मार्फत नेपाली किसानहरूलाई बागमती प्रदेशभरिका यो चिनिया यो महानगरपालिकाको एउटा वडा अथवा दक्षिणकाली नगरपालिका एउटा नगरपालिका मात्र होइन, बागमती प्रदेशका अन्य सबै जिल्लाहरूका किसानहरूलाई पनि यो तालिम केन्द्र फलदायी बन्न सकोस्।
मन्त्री पौडेलले बागमती प्रदेश सरकारले खेतीबालीमा नयाँ नयाँ प्रविधि भित्र्याउने कुरालाई प्राथमिकता दिएको दावी समेत गर्नुभयो।